बनिँदैछ एशियन हाईवे। यसरी ठुला ठुला आधुनिक मेसिनहरूको सहयोगले बनिँदैछ एशियन हाईवे। हाईवे निर्माण गर्नको लागि चापाचाप देखिन्छ। यस्तो हेर्नुहोस् त, यस्तो आधुनिक मेसिनको सहाराले यो सायद पुलको ठुल्ठुलो पोल बिमहरू हुनसक्छ। यसरी यो इटहरीदेखि काँक्रेभिट्टासम्म आउने बाटो चाहिँ कुनै कुनै ठाउँ यसरी पिच भइसकेको छ र कता कता सबै यतातिर लथालिङ्गै छ। इटहरीदेखि यो पूर्वतिर आउने बाटोको अवस्था अहिले चाहिँ यो असारको बेलामा यस्तो छ। यो कहिलेकाहीँ झरी निरन्तर भइरह्यो भने डिस्टर्ब पनि हुने गर्दछ। आशा गरौँ निकट भविष्यमा केही वर्षमै यो काम पुरा भयो भने यो एशियन हाईवे साँच्चै नै नेपालको एउटा शानको हाईवे हुनेछ, गर्वको हाईवे हुनेछ। पक्कै पनि त्यो दिन पनि छिटै आउनेछ। तर अहिले चाहिँ यो यात्रुहरूलाई यो हाईवे हुँदै यात्रा गर्ने जोसुकैलाई पनि निकै साह्रो पर्ने गर्दछ। नेपालमा निर्माण हुँदै गरेको यो हाईवे एउटा गौरवको रूपमा पनि, गौरवको योजनाको रूपमा लिएको छ। यताततै जतासुकै यस्ता बाटो निर्माण गर्ने प्रविधिहरू साथसाथै विभिन्न आधुनिक खालको मेसिनहरूको सहयोगले पिच हुने काम पनि, कालोपत्रे हुने काम पनि धमाधम धमाधम भइरहेको छ। यो तल्लोपट्टि चाहिँ अहिले पिच हुने, कालोपत्रे हुने तर्खरमा यहाँ तयारी गरिदिइरहेको अवस्था देखिन्छ। लगभग मोरङ को र झापाको यो लामो लामो क्षेत्रमा पर्ने यो बाटो, यो हाईवे निकै नै अहिले सबैको चासोको रूपमा भएको छ। र यो जतासुकै यो निर्माण चाहिँ जे होस् तीव्र गतिमा भइरहेको पाइन्छ। असारको बेलामा पनि अस्ति लगभग लगभग वैशाख जेठको बेलामा भन्दा अलिक कामको रफ्तार चाहिँ घटेकै पाइन्छ। यहाँ हिँड्ने यात्रुहरूले त्यो कुराहरू प्रशस्त रूपमा गरेको पाइन्छ। केही काम ढिलो भयो पनि भन्ने गुनासो पनि गरिराखेको पाइन्छ। तथापि विभिन्न कारण हुन सक्छन्। यो हाईवे निर्माणमा केही कहिलेकाहीँ तीव्र गतिमा भइरहेको पाइन्छ भने कहिलेकाहीँ सुस्त गलेको अथवा ब्रेक भइरहेको अथवा केही ढिलासुस्ती भइरहेको पनि यहाँको जनताहरूले अथवा यहाँको यात्रुहरूले यो क्षेत्रमा ट्राभल गर्ने जोसुकैले यो अनुभव गरेको पाइन्छ। यो अर्कोतिर यसको ठिक देब्रेपट्टि पनि यो काम लगभग पिच रेडी भइसकेको अवस्था देखिन्छ। एक साइडमा निर्माण भएको देखिन्छ भने अर्को साइड पनि अर्को दिनहरूमा केही दिनमा पक्कै पनि कालो पत्रे हुने योजनामा रहेको देखिन्छ। यो झापाको अधिकांश भागहरू पनि यस्तै पाइन्छ। अहिले चाहिँ म झापा आइपुगेको छु। झापाको यो क्षेत्र धरमपुर आसपासको क्षेत्र, दुधे धरमपुर शिवसतासीको आसपासको यो क्षेत्रहरू चाहिँ निकै चासोको रूपमा हेर्न सकिन्छ। यो निर्माण गर्ने क्रममा यो कम्पनीहरूले पनि छिटै रूपमा निर्माण गरिरहेको पाइन्छ भने सायदै मानिसहरूलाई सधैँ गुनासो त रहिरहन्छ, काम छिटो भइदिए हुन्थ्यो, हामी यात्रुहरूलाई यो सहज हुने थियो भन्ने जो कसैलाई पनि रहन सक्छ नि। तर विभिन्न कारण हुनसक्छ। सबै कुरा हामीले अहिले बुझिरहेको अवस्था हुँदैन। हाम्रो चासो चाहिँ यो बाटो, यो हाईवे छिटोभन्दा छिटो निर्माण भइदियो भने हामी सबैलाई सजिलो हुने थियो भन्ने हामीलाई लागिरहेको हुन्छ। यहाँ चाहिँ यो क्षेत्रहरूमा चाहिँ लगभग यो झापाको यो क्षेत्रहरूमा निर्माण काम धमाधम धमाधम भइरहेको अवस्था छ। बिरिङ खोला सायदै बिरिङ खोला आइसकेको अवस्था छ भने अहिले म चारपानीमा आइपुगेको छु। यो चारपानी क्षेत्रमा चाहिँ यो ओभरब्रिजको लागि बाटो माथि ओभरफ्लाई हुनेछ।
र माथिबाट जानको लागि यो तलको जगहरू चाहिँ निर्माण भइरहेको छ। यहाँ चारपानेबाट नै सायदै बिर्तामोडसम्म हुनसक्छ या चारपाने आसपासको यो हाइवेको माथि निर्माण हुने अर्को माथिबाट जाने पुलको रूपमा जाने को लागि पिलर जग चाहिँ पिलर चाहिँ अथवा तलको जग चाहिँ निर्माण भइसकेको अवस्था छ। यो चारपानेको क्षेत्रमा बनिरहेको यस प्रकारको अवस्था छ। यहाँ ठुला ठुला पिलरहरू अथवा माथिबाट जानको लागि लानको लागि पुलको रूपमा लानको लागि ओभरफ्लाई लानको लागि ओभरब्रिज लानको लागि चाहिँ निर्माण भइसकेको अवस्था छ भने अब अहिले भने म बिर्तामोडको यो क्षेत्रहरूमा पसिसकेको छु। चारपाने क्रस गरिसकेपछि बिर्तामोडको सुरुवाती क्षेत्रहरूमा म प्रवेश गरिसकेको छु। यसरी इटरीदेखि यता आउने क्रममा बिर्तामोड अथवा काँक्रे धुलाबारी काँक्रेभिट्टासम्म आउने क्रममा हामीले यात्रुको रूपमा हेर्दाखेरि काम चाहिँ धमाधम भइरहेको पाइन्छ। तथापि अलिक काम सुस्त नै रहेको देखिन्छ अस्तिभन्दा। अस्ति गएको 2-3 महिना अगाडि अथवा चैत वैशाख जेठतिर चाहिँ काम यस्तो तीव्र रूपमा भइरहेको पाउँथ्यो, तर अहिले चाहिँ काम निकै नै सुस्त भएको पाइन्छ। यो बिर्तामोड क्षेत्रमा पनि सहरी ठुलो सहर भएको हुनाले यहाँ पनि काम गर्ने क्रममा अस्तव्यस्त नै देखिन्छ। तथापि अहिले हामीले केही दुःख भोग्यौँ भने दुःख सहँदाखेरि केही निकट समयमै हामीले सुन्दर रोडहरूमा हामी हिँड्न पाउँछौँ, त्यो आशा गरौँ। र एसियन हाईवे हाम्रो नेपालको मुख्य भागको रूपमा, मुख्य मेरुदण्डको रूपमा, यो गर्वको विषय, राष्ट्रको एउटा शानको रूपमा, हामी जनताहरूको पनि शानको रूपमा यो निर्माण हुँदैछ। बिर्तामोडमा रहेको अदुवा खोलाको पुल पनि मैले पार गरिसकेको छु। अहिले अदुवा खोलाको बिचमा रहेको पुल चाहिँ भत्काइसकेको छ, सायद यहाँ नयाँ पुल बनिन्छ अब। अहिले चाहिँ म मुक्ति चोक ठ्याक्कै आइपुगेको छु। मुक्ति चोकमा रहेको शालिग चाहिँ केही दिन अगाडि भत्काइएको थियो। यो हाइवे निर्माणको क्रममा रहेको यो शालिग पनि हटाइएको छ भने यता उँधो चाहिँ दाहिनेतिर चाहिँ भद्रपुरतिर जान्छ। अहिले चाहिँ म मुक्ति चोकैमै छु। मुक्ति चोकको शालिग चाहिँ छैन है अहिले, अस्ति भत्काएको पाइन्छ। र यता उँभो देब्रेतिर चाहिँ माथि शनिश्चरे जाने बाटो हो भने यो चाहिँ सिधै जाँदा काँक्रेभिट्टातिर लाग्छ पूर्व। अहिले चाहिँ यति नै त।